पूर्व डीआईजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब जस्तो गृहमन्त्री रमेश लेखकको सन्दर्भमा अहिले जसरी संसद अवरोध जस्तै भइरहेको छ, पलेटी कसेर बसेर होइन निलो रिबन प्रदर्शन गरिएको छ, त्यो निलो रिबनको अर्थ अलि गम्भीर रहेछ। गृहमन्त्रीलाई त्योसँग जोडेर प्रदर्शन गर्नु ठिक लाग्छ कि लाग्दैन सरलाई?
होइन, एकदम लजिकल हो त्यो। किन लजिकल हो भनेपछि जुन ब्लू, जुन एउटा स्कार्फ ब्लू जुन रिबनको जुन ऊ छ नि, त्यसको अर्थ के हो भनेपछि ह्युमन ट्राफिकिङ विरुद्धको एउटा सन्देश हो त्यो, होइन?
गृहमन्त्री मानव तस्कर हुन् त त्यसो भने?
यसलाई उहाँलाई मानव तस्कर कसैले भनेको छैन, तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि उहाँमाथि धेरै प्रश्न चिन्हहरू खडा छन्। यो कसरी कुन रूपमा लिन सकिन्छ भने उहाँ जब गृहमन्त्री हुनुभयो, तपाईँलाई याद होला, गृहमन्त्री हुनसाथ उहाँले पहिलो काम के गर्नुभयो भनेपछि जुन भारतबाट झा समातेर ल्याइएको थिए, सिआइबीले समातेर लिएर आएको थियो नि, बेचन झालाई लिएर आएपछि सिआइबीले जब अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु जुन खोजेको थियो, उहाँ आउन साथ पहिलो काम के गर्नुभयो भनेपछि मनोज केसीलाई त्यहाँबाट हटाउनु भयो।
बेचन झा,
तपाईँले याद होला नि त, किनकि मनोज केसी नै ती व्यक्ति थिए जो कि अपराध अनुसन्धान महाशाखाका प्रमुख थिए र यही अनुसन्धान अगाडि बढाउँदाखेरि प्रचण्डको सरकारमा त्यो बेला पनि उनी हटाइएका थिए, सम्पूर्ण हटाइएको थियो नि त। र उहाँ अनुसार के गर्नुभयो भनेपछि बेचन झा लिएर आएकोले पहिलो काम चाहिँ उहाँ गृहमन्त्री हुन साथ हटाउनु भयो एउटा काम। र अर्को केही प्रश्न चिन्हहरू खडा भएका छन् कि, किनकि एउटा कस्तो देखियो भनेपछि शङ्कास्पद व्यक्ति जसको ब्याकग्राउन्ड तपाईँको एकदम सेडी छ, थाहा हुँदा हुँदै त्यस्तो व्यक्तिलाई जुन भट्टराई हुनुहुन्छ उहाँलाई इमिग्रेसनमा खटाउने एउटा कुरा। र अर्को कस्तो भनेपछि खराब पृष्ठभूमिका र योभन्दा पहिला पनि प्रहरीले चलाएका अनुसन्धानमा प्रश्न चिन्ह खडा भएका व्यक्तिहरू उहाँको सचिवालयमा भएका देखिए, दोस्रो कुरा होइन। र अर्को कुरा कस्तो देखियो भनेपछि जब अख्तियारले छापा हान्यो, अख्तियारले जब कारवाहीको प्रक्रिया अगाडि बढायो, ती व्यक्तिहरू सबै आफ्नो ठाउँबाट लाखापाखा लगाएका छन् र भट्टराईजीलाई जुन तुरन्त तान्ने काम जुन भयो एयरपोर्टबाट, त्यहाँ पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। र सबभन्दा ठुलो प्रश्न चिन्ह कहाँ खडा हुन्छ भनेपछि अख्तियारमा जुन प्रहरीको टिमले यो अनुसन्धानको 1-1.5 महिनादेखि जुन कामहरू गरिरहेको थियो त्यसलाई लिड गर्ने जुन यो प्रहरी महाशाखाका प्रमुख हुनुहुन्छ नि हिमालय श्रेष्ठ, हिमालय श्रेष्ठलाई पनि हटाउने काम गरियो के उसलाई तपाईँले थाहा होला नि त, हटाइयो। जब हो हल्ला भयो, सब ठाउँ विरोध भयो, इभन अख्तियारले पनि विरोध गरेपछि त्यो पछि उसलाई चाहिँ फिर्ता ल्याएर राखियो भनेपछि यो कस्तो देखिन्छ भनेपछि, र अहिलेको झन् अब डरलाग्दो अवस्था के छ भनेपछि दुई तिनवटा मैले हेरेको छु। एउटा त के भनेपछि जुन यो डिजिटल फरेन्सिक गर्नुको लागि प्रहरीमा पठाइएको छ र अहिले पनि हुँदैछ र केही फिर्ता पनि आइसकेको छ। र अख्तियारले यो मानव बेचबिखनमा अनुसन्धान अगाडि बढाउनको लागि सिआइबीलाई पत्राचार पनि गरिसकेको अवस्था होइन। यो सबै अवस्था हेर्दाखेरि योभन्दा पहिला प्रहरीले गरेका अनुसन्धानलाई डिरेल गर्ने पटक पटक उहाँले प्रयास गर्नुभएको, उहाँको भूमिका एउटा प्रश्न चिन्ह खडा भएको त्यहाँ हो। र भविष्यमा पनि प्रहरीले अनुसन्धान गर्ने जुन जिम्मेवारी अगाडि आएको छ नि, यदि उहाँले यो पहिला गर्नुभएको छ भनेपछि भविष्यमा पनि यो अनुसन्धानलाई बिगार्ने उहाँले कदमहरू अगाडि बढाउनु भनेर तपाईँले विश्वास गर्ने आधार देखिन्न कि। अहिलेको प्रश्न चिन्ह के हो भने उहाँको इन्भल्भमेन्ट छ छैन भन्ने एउटा कुरा भयो, तर यो 8-10वटा जुन हरकतहरू छ नि यो उहाँले गर्नुभएको, त्यहाँ चाहिँ उहाँको भूमिकामाथि प्रश्न चिन्ह खडा हुन्छ। र भविष्यमा पनि यदि प्रहरीले इन्भेस्टिगेट गर्दाखेरि उहाँले चाहिँ त्यहाँ इन्टरभेन गर्नुहुन्न या अनुसन्धान चाहिँ अगाडि बढ्न चाहिँ सहयोग गर्नुहुन्न भन्ने एउटा जुन व्यक्तिहरूमा शङ्का छ नि, त्यो शङ्का गर्ने ठाउँहरू चाहिँ छ। त्यसले गर्दा चाहिँ जुन यो
राजीनामा माग्नु चाहिँ जायज हो त्यसो भने?
उहाँले छोड्नुपर्छ, जुन हामीले यति यो तथ्य राख्यौँ, कुराहरू गऱ्यौँ नि, त्यसबाट उहाँको भूमिकामाथि प्रश्न चिन्हहरू खडा भएको छ।
निलो रिबन जसरी राजसोपाले देखायो नि, त्यो त सिधा मानव तस्कर विरुद्धको एउटा प्रतिरोध, प्रतीक विरोध, त्यसरी देखाउँदा तपाईँलाई चाहिँ
होइन, मलाई ठिक यो यसको दुईवटा पक्ष हेर्नुहोस् है। एउटा कसो भनेपछि हाम्रो यहाँका सरकार योभन्दा पहिला पनि यो भुटानी शरणार्थी भएको थियो, गृहमन्त्री भयो, गृह सचिव भयो, उप प्रधानमन्त्री भए होइन, यो तहका व्यक्तिहरूको इन्भल्भमेन्ट होइन। र अहिलेको पनि के छ भनेपछि यो सहसचिवको ले मात्रै यति ठुलो कारोबार गर्न सक्छन् या यति ठुलो भूमिका उनले खेल्न सक्छन् एयरपोर्टमा, या यति ठुलो अपराध उनले एक्लै मात्रै गर्न सक्छन् कसैको संरक्षण बिना भनेपछि त्यो कसैले पनि विश्वास गरेका छैनन्। यसमा राजनीतिक दलहरू, राजनीतिक दलका ठुला मान्छेहरू प्रभावशाली व्यक्तिहरूको इन्भल्भमेन्ट छ भन्ने प्रश्नचिन्हहरू खडा भएका छन् पनि, होइन। अब यो त कस्तो भइदियो भनेपछि तपाईँको जब अब त नगाउने बाहेक के पनि भएन, हो हल्ला गर्ने बाहेक के पनि भएन। तपाईँले कुरा पनि सुन्नुहुन्न, तपाईँले इन्भेस्टिगेसन अगाडि पनि बढ्न दिनुहुन्न, भएका इन्भेस्टिगेसन तपाईँले के भन्छ बिगार्ने कोसिस गर्नुहुन्छ भनेपछि यो त सार्वजनिक गर्ने बाहेक के पनि भएन। एकतिर के हो भनेपछि संसदमा यस्तो गर्दाखेरि देशको बेइज्जत एकतिर भइरहेछ, होइन, त्यो एकतिर भयो। तर अब कस्तो भइदियो, अब देशको बेइज्जत होला नहोला आफ्नो ठाउँमा छ, तर यस्ता कुराहरूले तपाईँको अन्तर्राष्ट्रियकरण गर्न या तपाईँको सार्वजनिक जुन गर्ने कामहरू यो राष्ट्रपालले गरेको छ नि, यो जायज हो भन्छु म त। यो गर्नुपर्ने अवस्था आयो अब,
जस्तो रासोपा कार्यालयमा चाहिँ उजुरीकर्ता यो भिजिट भिसामा ठगिएका उजुरीकर्ताहरूको उजुरी लिने काम भइरहेको छ भनेर समाचारहरू केही देखिए होइन, यो प्रतिशोध साध्नको लागि गरेको हो कि वास्तवमा यही नै गर्नुपर्ने हुन्छ?
होइन। यो तपाईँले उजुरी कहीँ पनि दिनु पाउनुहुन्छ कि, किनकि उजुरीको कुरा के छ भने तपाईँले इसाराले उजुरी दिन पाउनुहुन्छ, तपाईँले फोन गरेर उजुरी दिन पाउनुहुन्छ, तपाईँले कुनै पनि तरिकाबाट उजुरी दिन पाउनुहुन्छ। अब यहाँ जुन तपाईँले कुरा गर्नुभयो त्यो गएर कहाँ ठोकिन्छ भने अस्ति गृहमन्त्रीले संसदमा जुन बोल्नुभयो नि, उहाँले आफूले सफाइ दिनुभन्दा पनि उहाँले धम्काउने काम चाहिँ गर्नुभयो कि तपाईँले अहिले पनि कारवाही कुरा गर्नुभयो, त्योपछि पुराना पुराना मुद्दा उठाएर रासोपालाई अरू पार्टीहरूलाई धम्काउने काम चाहिँ उहाँले गर्नुभयो, जुन कि कदापि राम्रो होइन यो गृहमन्त्रीको पदमा बसेको व्यक्तिले, होइन।
नक्कली उजुरीकर्तालाई कारबाही होइन?
अब यो त्यो दिनको सम्बोधन तपाईँले हेर्नुहुन्छ भनेपछि उजुरी नगर्न हो है भन्ने किसिमको सन्देश गएको छ कि उजुरी असली हो कि नक्कली हो त्यो तपाईँ त्यो गृहमन्त्रीको काम होइन। त्यो उजुरीकर्तालाई उजुरी दिन दिने र उजुरी असली हो कि नक्कली त्यो त अनुसन्धानले देखाउने कुरा हो नि त। यदि झुटो उजुरीमा तपाईँको मुद्दा अगाडि बढेको छ भनेपछि त्यो हेर्ने काम चाहिँ या प्रहरीको जिम्मेवारी हो, होइन, या त्यो अधिकार कसको भनेपछि अदालतको अधिकार हो। त्यसले गर्दा जुन उहाँले गर्नुभयो, उहाँले उहाँको अस्तिको सम्बोधन हेर्दाखेरि त के छ भनेपछि उजुरी गर्न नआऊ है, उजुरी गरेपछि त्यसमा तहलाउँछ है टाइपको चाहिँ उहाँको सन्देश छ कि, जुन कदापि राम्रो होइन। किनकि उजुरी गर्ने तपाईँको संवैधानिक अधिकार हो, उजुरी तपाईँको नक्कली हो कि सक्कली त्यो हेर्ने काम कसको भनेपछि जुन जिम्मेवारी निकाय छ नि प्रहरीको हो, त्यो चाहिँ रोस्टरबाट धम्काएर उजुरी नगर भन्ने जुन उहाँले गर्नु झन् प्रश्न चिन्ह खडा भयो त्यसले त।
प्रचण्डले दुई बुँदे सहमति गरे यही प्रकरणलाई लिएर होइन, त्यो दुई बुँदे सहमतिमा गले प्रचण्ड भन्ने तरिकाले विश्लेषण गर्यो भने गलत हुन्छ?
मेरो प्रचण्डजीको त म कुरै बुझ्दैन, होइन। उहाँको के छ भनेपछि पूर्व जान्छु भनेको मान्छे साँझ पश्चिम फेला पर्नुहुन्छ कि उहाँ। तपाईँले कुनै पनि उहाँको सम्बोधन हेर्नुहोस्, उहाँले भनेको कुराहरू हेर्नुहोस्, साँझ एउटा कुरा गर्नुहुन्छ, भोलि एउटा गर्नुहुन्छ, होइन। किन मैले पनि इन्टरभ्यू हेरेँ कि यो हाम्रो ऋषि धमलासँग गरेको कुराकानीमा छ नि त, उहाँले एउटा स्ट्यान्ड राख्नुहुन्छ, भोलि दिन अर्को कुरा गर्नुभयो, होइन। यसले गर्दा जुन के भएको छ भने तपाईँको उहाँको जुन एउटा इमेजमाथि उहाँले जुन बोल्नुहुन्छ या उहाँले गरेका जुन योभन्दा पहिला पनि जे हरकतहरू छ नि त्यसमाथि पनि धेरै मान्छेले चाहिँ प्रश्नचिन्हहरू खडा भएको छन्। यस्तो जुन जुन राष्ट्रिय स्तरको नेताले भन्ने एउटा जुन गर्ने एउटा जुन कुरा छ नि त्यसले सन्देश राम्रो जाँदैन। र अहिलेको अवस्थामा हेर्नुहोस् त, अहिलेको अवस्थामा बिना विपक्षी दलको संसद देख्नु भएको छ तपाईँ? विपक्षी दल माओवादी हो नि त, प्रमुख हो, प्रमुख प्रतिपक्ष माओवादी हो, तर 2 बजे सम्झौता गरेर ऊ पनि सरकारसँग मिल्न गएको छ।
प्रमुख प्रतिपक्ष।
अहिले प्रतिपक्षी को छ? कोही पनि छैन। र तपाईँलाई पनि मैले तपाईँसँग पनि कुरा गरेको, मैले धेरै पटक कुरा गरेको छु, मैले लेखेको छु, धेरै चोटि बोलेको छु। यो जुन यो गणतन्त्रपछि नेपालमा प्रतिपक्ष छैन भन्छु म जहिले पनि। नेपालमा यदि प्रतिपक्ष छ भनेपछि नेपालको प्रतिपक्ष भनेको तपाईँको सञ्चार हो कि। र गनिमत अहिले के छ भनेपछि जुन यो सोसियल मिडिया झन् स्ट्रङ हुँदै आएको छ नि, त्यसले गर्दा मेन स्ट्रिम मिडिया र त्यसमा पनि स्ट्रङ भूमिका कसले निभाइरहेछ भनेपछि सोसियल मिडियाले अहिले प्रतिपक्षको भूमिका निभाइरहेछ। र तपाईँ एउटा प्रश्न हुनुहोस् है, जुन नेपालमा प्रतिपक्ष छैन, प्रतिपक्ष भनेकै यो अहिले सञ्चार हो प्रतिपक्ष।
नेपालको समृद्धिका लागि आर्थिक कुटनीति आजको प्राथमिकता हुनुपर्छ। कर्मचारी तन्त्रलाई चाहिँ म के भन्छु भन्दाखेरि तिमीहरू नेताप्रति वफादार हुने होइन, कमाउनेतिर लाने होइन, कानुनप्रति वफादार हुनुपर्छ, संविधानप्रति वफादार हुनुपर्छ। गैर कानुनी काम प्रधानमन्त्रीले, राष्ट्रपतिले, मन्त्रीले अडा पनि नगर्ने हुनुपर्छ। यसैले ब्युरोक्रेसी पनि को शुद्धिकरण पनि आजको आवश्यकता हो।
गृहमन्त्री रमेश लेखकको नाम अगाडि आइसकेपछि उनको छानबिन हुनुपर्ने, छानबिन हुनका लागि उनीहरूले मार्ग प्रशस्त गर्नुपर्ने, यसको मतलब उनीहरूले राजीनामा दिनुपर्ने प्रतिपक्षको अडान कायमै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गृहमन्त्रीको राजीनामा आफ्नो बटम लाइन बनाएको छ। राजीनामा नदिएसम्म संसद चल्न नदिने बताएको छ।
हजुर नमस्कार। भोलि संसद चल्छ त सहरज्यू? चल्छ? मिल्यो, सहमति भयो?